नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। आइतबार बाँकेका 15 सहित 24 जनामा कोरोना संक्रमण पुष्टि, 31 जना निको भई डिस्चार्ज। खोला तथा नदीजन्य पदार्थ उत्खनन एवं बिक्री वितरणमा बाँके प्रशासनले लगायो रोक। नेपालमा आइतबार 1669 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,20,308। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको कंग्रेस नेता मोहन बस्नेतको आरोप। र प्रधानमन्त्री कप क्रिकेट डिसेम्बरको अन्तिममा गर्ने क्यानको तयारी। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आइतबार बाँकेका 15 सहित 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालमा 4 जना, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 10 जना र बागेश्वरी ल्याबमा 1 जना गरी कुल 15 जनामा कोरोना संक्रमण पुष्टि भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो, जसमा 3 महिला र 12 जना पुरुष रहेका छन्। यस्तै बाँकेमा गरिएको परीक्षणमा बाहिरी जिल्लाका 9 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा अब कोरोना संक्रमितको कुल संख्या 3711 पुगेको छ। अहिले 185 जना आइसोलेसनमा रहेका छन्। आइतबार बाँकेमा 31 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार कोहलपुर नगरपालिका वडा नम्बर 10 का 4 वर्षीय एक बालक सहित बाँकेका 16 महिला र 15 पुरुष गरी 31 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। उनीहरूलाई कार्तिक 27 गते कोरोना संक्रमण देखिएपछि विभिन्न आइसोलेसनमा राखिएको थियो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 3504 पुगेको छ। विभिन्न आइसोलेसन केन्द्रमा 169 जना सक्रिय संक्रमितहरू उपचारमा रहेका छन्। यसैबीच उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा आएका 77 वर्षीय एक पुरुषको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर भर्ना भएका गुलरिया नगरपालिका 3 बर्दियाका 77 वर्षीय वृद्धको उपचारकै क्रममा आइतबार बिहान मृत्यु भएको हो। मङ्सिर 5 गते बिहान 10 बजे अस्पतालमा भर्ना भएका ती वृद्धलाई 6 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण देखिएपछि अस्पतालमै रहेको कोरोना विशेष वार्डमा राखेर रोगको प्रकृति अनुसार सबै उपचार विधि अपनाइएको भए पनि ज्यान जोगाउन भने नसकिएको अस्पताललाई उद्धृत गर्दै जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। उनको आइतबार बिहान 3:45 निधन भएको थियो। यसअघि आइतबार बिहान पनि दाङबाट कोरोना संक्रमण भई उपचारमा बाँकेमा आएका एकजना पुरुषको मृत्यु भएको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेले खोला तथा नदीजन्य पदार्थ उत्खनन एवं बिक्री वितरणमा रोक लगाएको छ। गृह मन्त्रालयको निर्देशनमा बाँके प्रशासनले 7 मङ्सिरदेखि लागू हुने गरी खोला तथा नदीजन्य पदार्थ उत्खनन, भण्डारण तथा बिक्री वितरण नगर्न नगराउन उर्ती जारी गरेको छ। गृहमन्त्रीको अध्यक्षतामा बसेको बैठकको निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालय शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाको पत्रानुसार सो रोक लगाइएको हो। सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जारी गरेको सूचनामा जिल्लामा गठित जिल्ला अनुगमन समितिले क्रसर उद्योग तथा बालुवा प्रशोधन उद्योगको अनुगमन एवं मौजदात नापजाँच कार्य गरिरहेकोले मङ्सिर 7 देखि लागू हुने गरी जिल्लाको कुनै पनि नदी वा खानीबाट ढुङ्गा, बालुवा, गिट्टी उत्खनन, सङ्कलन कार्य तथा घाटगति एवं उद्योगमा रहेको मौजदात ढुङ्गा, गिट्टी, बालुवाको बिक्री वितरणमा रोक लगाएको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले अवैध रूपमा नेपाल भित्र्याउँदै गरिएको अवस्थामा ठूलो परिमाणमा विद्युतीय बल्ब नियन्त्रणमा लिएको छ। शनिबार बेलुका 7 बजेको समयमा नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुर इतराम बाबाको मन्दिर नजिकमा भारतबाट अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको 200 वाटको 60 कार्टुन 3000 पिस साधारण विद्युतीय बल्ब नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले अवैध बल्बसहित नेपालगञ्ज उपमहानगरपालिका 16 जैसपुर बस्ने 17 वर्षीय दिनेश वर्मा, सोही गाउँका 17 वर्षीय नीलकुमार गोडिया र मोबिन कबडियालाई नियन्त्रणमा लिइएको हो। पक्राउ परेका तिनैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा राखिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 16 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1321 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै नेपालमा आइतबार थप 1669 जनामा कोरोना देखिएको छ भने हालसम्म 2,20,308 जनामा कोरोना देखिएको छ। पछिल्लो समय थप 5,699 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 1,79,024 पुगेको उहाँले बताउनुभयो। हाल 19,963 जना आइसोलेसनमा रहेका छन् भने क्वारेन्टाइनमा 686 जना रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नेपालमा हालसम्म 16,60,075वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँका 4 प्रयोगशालासँग कोभिड-19 परीक्षणको विषयमा स्पष्टीकरण माग गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित पत्रकार सम्मेलनमा बोल्दै स्टार अस्पताल, centre diagnosis laboratory, Surya health care र ह्याम्स अस्पतालसँग 24 घण्टाभित्र स्पष्टीकरण माग गर्न निर्देशन दिएको जानकारी दिनुभयो। केही समय अघि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट स्वीकृति प्राप्त प्रयोगशालामा कोभिड-19 परीक्षण गरी नेगेटिभ नतिजा भएको रिपोर्ट लिएर नेपाल वायु सेवा निगम मार्फत काठमाडौँबाट हङकङ, दुबई र जापान पुगेका नेपालीहरूको त्यहाँ पुनः परीक्षण गर्दा कोरोना पोजिटिभ नतिजा आएको थियो। उक्त विषयमा छानबिन गर्न भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्तिक 28 गते स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। स्वास्थ्य मन्त्रालयले उक्त घटनाको विषयमा छानबिन गर्न राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका निर्देशकको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको थियो। उक्त समितिले 3वटा प्रयोगशालासँग स्पष्टीकरण माग गर्न निर्देशन दिएको प्रवक्ता गौतमले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को परीक्षण गर्ने सबै प्रयोगशालाहरूलाई कोभिड-19 परीक्षण गर्न लिएका स्वाबका नमुनाहरू नेगेटिभ रिपोर्ट आएकाहरूको 1 महिना र पोजिटिभ रिपोर्ट आएका नमुना 3 महिनासम्म स्टोर गर्नुपर्ने नियम लागू गरेको भए पनि ती प्रयोगशालाहरूले उक्त नियम पालना नगरेको डाक्टर गौतमको भनाइ छ। नेपाली कंग्रेसका नेता एवं कांग्रेस खेलकुद विभागका संयोजक मोहन बस्नेतले सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि काम गर्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरको मंगल बजारमा कांग्रेस खेलकुद विभागले आयोजना गरेको रक्तदान कार्यक्रममा बस्नेतले मुलुकमा कोरोना संक्रमित बढ्दा पनि यसलाई नियन्त्रण गर्न सरकारले कुनै योजना ल्याउन नसकेको पनि आरोप लगाउनुभयो। दैनिक प्रशासनिक संयन्त्र सञ्चालनमा पनि सरकार असफल रहेको उहाँको भनाइ छ। उहाँले सरकार आफ्नो अनुकूल बनाउन नेकपा लागि परेको र जनताको समस्या समाधान हुन नसकेको धारणा पनि राख्नुभयो। पार्टीभित्रको विवादका कारण नेकपाको सरकार कमजोर हुँदै गएको हुन सक्ने उहाँले बताउनुभयो। बस्नेतले कोरोना संक्रमणको अवस्थामा रगत अभाव देखिएको भन्दै देशव्यापी रक्तदान अभियान चलाएको जानकारी पनि दिनुभयो। तत्कालीन राजा वीरेन्द्र शाहको निजी आवास गृह श्री सदन आइतबारदेखि सर्वसाधारणको लागि खुला गरिएको छ। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले श्री सदनको उद्घाटन गरेसँगै आइतबारबाट नारायणहिटी दरबार संग्रहालयमा अवस्थित श्री सदन अवलोकनका लागि खुला गरिएको हो। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले आइतबारबाट नै श्री सदन सर्वसाधारणले अवलोकन गरेको जानकारी दिनुभयो। दाहालले कोरोना जोखिमलाई मध्यनजर गर्दै संग्रहालयभित्र प्रवेश गर्दा स्वास्थ्य सुरक्षाका सबै उपायहरू अपनाइएको बताउनुभयो। संग्रहालयका प्रवेशका लागि नेपाली नागरिकका लागि 200, विद्यार्थीका लागि रु 50, चीन र सार्क राष्ट्रका लागि 500 र अन्यलाई रु 1000 को दस्तुर कायम गरिएको उहाँले जानकारी दिनुभयो।
उहाँले नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक क्षेत्रमा अझै पुनर्निर्माणको कार्य जारी रहेको पनि बताउनुभयो। त्यस्तै श्रीपेच लगायतका अन्य भवन संग्रहालयको आकर्षणको केन्द्र रहेको र अध्ययनका लागि पनि उपयुक्त हुने उहाँले जिकिर गर्नुभयो। दरबार हत्याकाण्ड हुनुअघिसम्म श्री सदनमा वीरेन्द्र, ऐश्वर्य र निराजन बस्दै आएका थिए। राजा वीरेन्द्रको परिवारको वंशनाशपछि उक्त सदन बन्द रहेको थियो। विक्रम सम्वत 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित र विस्मयकारी घटना थियो। 22 राजनीतिक दल तथा संघ संगठनहरूले सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायतका दल तथा संगठनहरूले काठमाडौँको माइतीघर लगायत देशका विभिन्न स्थानमा सरकार विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। एमसीसी सम्झौताको खारेजी, भारतले अतिक्रमण र कब्जा गर्दै आएको लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता, महेशपुर आदि भूभागमाथि नेपालको स्वामित्व कायम गर्ने, कोभिड-19को रोकथाम नियन्त्रण र निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई जोखिम भत्ता दिनुपर्ने लगायतका माग उनीहरूको छ। त्यस्तै बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा, रोजगारीको व्यवस्था, निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था, उखु किसानको बेकौता रकम तुरन्त दिलाउने आदि विषयमा सरकारलाई दबाव दिन विरोध प्रदर्शन गरिएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाले जानकारी दिनुभयो। मोर्चाले एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको अमेरिकी उच्च अधिकारी तथा राजदूतावासले नै स्पष्ट पारिसकेको बताउँदै त्यसलाई दृढतापूर्वक खारेज गर्नुपर्ने जनाएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काठमाडौँ महानगरपालिकालाई अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरेको छ। प्रतिष्ठान र महानगर बीच कार्तिक 25 गते भएको सम्झौता अनुसार कोरोना महामारी नियन्त्रण र उपचारका लागि भन्दै अत्याधुनिक स्वाब कलेक्सन मोबाइल भेहिकल हस्तान्तरण गरिएको हो। आइतबार काठमाडौँमा प्रतिष्ठानले हस्तान्तरण गरेको उक्त भेहिकल 5 लाख लागतमा निर्माण गरिएको हो। हस्तान्तरण कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्वाब कलेक्सन मोबाइल भेहिकल प्राप्त भएसँगै वडा वडामा गएर कोरोना परीक्षण गरिने बताउनुभयो। कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न सहज पुग्ने उहाँले बताउनुभयो। त्यस्तै प्रतिष्ठान र महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच खाद्य पदार्थको अनुसन्धान गर्ने विषयमा समेत सम्झौता भएको छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता डिसेम्बरको अन्तिमदेखि सुरु गर्ने क्यानले तयारी गरेको छ। अध्यक्ष चतुरबहादुर चन्दका अनुसार क्यानले पीएम कप डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरिरहेको छ। पीएम कपमा 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टोलीबीच प्रतिस्पर्धा हुनेछ, जसमा दुई समूहमा 5-5 टोली विभाजन गरिनेछ। दुवै समूहका शीर्ष 2-2 टोली सेमिफाइनलमा भिड्नेछन्। खेल मूलपानी र टियु क्रिकेट मैदानमा हुने बताइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले पीएम कपको लागि 40 लाख रुपैयाँ छुट्याएको छ। अन्य रकम क्यानले प्रायोजनबाट उठाउनु पर्ने हुन्छ। ओडीआई मान्यता देश नेपालको पीएम कप एकमात्र राष्ट्रिय एक दिवसीय प्रतियोगिता हो। क्यान निलम्बनमा हुँदा राखेपको पीएम कप सन् 2017देखि सुरु गरेको थियो। पहिलो संस्करणको फाइनल वर्षाको कारण प्रभावित हुँदा उपाधि नेपाल आर्मी र नेपाल पुलिस क्लबले संयुक्त रूपमा बाँडेका थिए। दोस्रो संस्करण 2018को फाइनलमा एपीएफले आर्मीलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो। तेस्रो संस्करण 2019मा पुलिसले आर्मीलाई 4 विकेटले हराउँदै उपाधिमाथि कब्जा जमाएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आइतबार बाँकेका 15 सहित 24 जनामा कोरोना संक्रमण पुष्टि, 31 जना निको भई डिस्चार्ज। खोला तथा नदीजन्य पदार्थ उत्खनन एवं बिक्री वितरणमा बाँके प्रशासनले लगायो रोक। नेपालमा आइतबार 1669 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,20,308। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारको ध्यान नपुगेको कंग्रेस नेता मोहन बस्नेतको आरोप। र प्रधानमन्त्री कप क्रिकेट डिसेम्बरको अन्तिममा गर्ने क्यानको तयारी।
हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।